जानकारीका लागि सब्स्क्राइब र बेलमा क्लिक गर्न नबिर्सिनुहोला। This is Yoho TV.
नमस्कार, योहो टेलिभिजनका लागि दिवस खनिया लाइभ प्रेजेन्टेसनको प्रस्तुति कार्यक्रम बियुको आजको अङ्कमा तपाईहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म दिवस खनिया। आज मसँग एक विशेष अतिथि हुनुहुन्छ। विशेष यस अर्थमा कि उहाँ देख्दाखेरि जति साधारण देखिनुहुन्छ, उहाँको जीवन भोगाइ र बुझाइ त्यति नै गहन पनि छ। कुनै भूमिका नबाँधिकन आज कार्यक्रमको सुरुवात गर्न चाहन्छु। सुरुमा आउनुहोस्, हेरौँ यो रिपोर्ट। प्रकृतिको सुन्दर सृष्टि, विभिन्न रूप रङ्ग यी नजरले कहिल्यै देखेनन्। विशाल संसारमा समय परिस्थितिलाई निहाल्दै, प्रकृतिसँगको मिठो आत्मीयतालाई सार्थक तुल्याउँदै, सुन्दर सृष्टिका अकल्पनीय सृजनालाई अनुभव गर्दै गर्दा दृष्टिविहीन व्यक्तिहरू आफैमा एउटा ऊर्जा बनेर सबैका लागि सशक्त प्रेरणा बनेका छन्। अद्वितीय क्षमता भएका दृष्टिविहीनहरूले यो सुन्दर सृष्टिलाई आफ्नो नजरले पहिल्याउन नपाए पनि प्रकृतिलाई मनले अनुभव गरेर रमाइरहेका छन्। यस्तै मध्येका एक उदाहरणीय पात्र हुन् स्याङ्जाका गौतम पोखरेल। उनी सानैदेखि दृष्टिविहीन भए पनि प्लस टूमा विज्ञान विषयमा डिस्टिङसन तथा यसै वर्ष मात्र मानविकी संकायबाट स्नातक उत्तीर्ण गरी केही हप्ता अगाडि मात्र लोकसेवाले लिएको परीक्षामा उत्तीर्ण भई नेपाल टेलिकमको सरकारी सेवामा छनौट भएका छन्। नियमित विद्यार्थीको रूपमा स्नातक उत्तीर्ण गर्नु र स्नातक उत्तीर्ण हुनासाथ सरकारी सेवामा प्रवेश गर्न निकै मेहनतको आवश्यकता पर्दछ। उनलाई पढ्न मात्र होइन, कम्प्युटर मोबाइल चलाउन पनि राम्रोसँग आउँछ। नेपाली इङ्ग्लिस टाइपिङ पनि निकै तीव्र गतिमा गर्छन्। उनीबाट हामीले केही प्रेरणा लिन सकिन्छ कि? आज हामीले उनका जीवनका अनुभव र भोगाईहरू प्रस्तुत गर्ने जमर्को गरी नयाँ बानेश्वर स्थित केएनके कलेजमा पुगेर त्यहाँ उपस्थित युवा विद्यार्थीमाझ उनीसँग कुराकानी गरेका छौँ। कार्यक्रमको अबको क्रममा आउनुहोस् हेरौँ उनको यो सबैलाई प्रेरणा दिने कथा।
सबैजनालाई नमस्कार, म गौतम पोखरेल, घर मेरो स्याङ्जा, हाल म बानेश्वर बस्दैछु। जनप्रशासन क्याम्पसमा पब्लिक एडमिनिस्ट्रेसनमा मैले अहिले मास्टर्स गर्दैछु, एमपिए भन्छ, फर्स्ट सेमेस्टरमा पढ्दैछु अहिले म। आजको मेरो यो स्पिचको मुख्य उद्देश्य भनेको म लगायत दृष्टिविहीन तथा अपाङ्गता भएका व्यक्तिहरूको बारेमा तपाईँहरू सबैलाई जानकारी गराउने र मेरो कथाबाट तपाईँहरूलाई थोरै भए पनि एउटा मोटिभेसनल इन्भाइरोमेन्ट क्रिएट होस् र तपाईँहरू आफ्नो कर्म चाहिँ सही तरिकाबाट गर्न सक्नुहोस् भन्ने चाहिँ मेरो यो स्पिचको मेन मोटो रहेको छ। नेपाल टेलिकममा भर्खरै मात्रै मैले लोकसेवा आयोग उत्तीर्ण गरेर असिस्टेन्ट लेभलमा सुन्धारामा चाहिँ अहिले कार्यरत पनि छु। रुममा म साथीसँग बस्छु, तर अधिकांश समय अहिले 2-4 महिना भयो एक्लै हुने गर्छु र रुममा मैले खाना पकाउने, लुगा धुने, भाँडा माझ्नेदेखि लिएर लगभग सबै कामहरू इन्डिपेन्डेन्टली गर्ने गर्छु। धेरै मान्छेको जिज्ञासा चाहिँ, अझ धेरै मान्छेको एउटा कन्सेप्ट चाहिँ के हुन्छ भने दृष्टिविहीन अथवा अपाङ्गता जो आँखा देख्नुहुन्न उहाँहरूलाई चाहिँ भगवान्ले विशेष शक्ति दिनुभएको हुन्छ, विशेष पावर दिनुभएको हुन्छ अथवा भगवान्ले हेर्नुहुन्छ, त्यही भएर चाहिँ उहाँहरूले खाना पनि सजिलै पकाउनुहुन्छ अथवा पढ्न पनि सजिलै सक्नुहुन्छ भन्ने धेरै मान्छेको कन्सेप्ट हुन्छ। तर म सबैजनालाई चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने त्यो भगवान्ले हेर्ने अथवा अभियसली भगवान्लाई त हामी सबैले हेर्नु भएकै छ, त्यो त अब त्यसमा त हामी नजाउँ, तर पनि भगवान्ले विशेष शक्ति दिने भन्ने केही पनि होइन। जो व्यक्ति दृष्टिविहीन हुनुहुन्छ, जस्तो म आफै पनि, म जे गरिरहेको छु, मैले पढ्नेदेखि लिएर रुममा खाना पकाउनेदेखि लिएर बाटोमा चाहिँ हिँड्नेदेखि लिएर हरेक कुराहरू म आफै स्ट्रगल गरेर गरिरहेको छु। यदि अनफर्चुनेटली तपाईँहरूमध्ये कोही दृष्टिविहीन हुनुभयो भने मैले तपाईँहरूमा will power, तपाईँहरूमा डिटर्मिनेसन चाहिँ हुनु पर्यो, तपाईँहरूले हिम्मत हार्नु भएन। यदि त्यो हुनुभयो भने मैले चाहिँ जे जे गरिरहेको छु तपाईँहरू सबैजनाले चाहिँ त्यो गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। म चाहिँ फुर्सदको समयमा साहित्य लेख्नमा, जस्तो गजल, कविता, कथाहरू लेख्न मन पराउँछु, उपन्यासहरू पढ्ने, साहित्य कुराहरू पढ्ने, त्यस्तै नयाँ नयाँ कुराहरू जस्तो अब पोलिटिकल हुनसक्छ, इकोनोमिकल हुनसक्छ, हिस्टोरिकल हुनसक्छ, अथवा अझै बढी मलाई टेक्नोलोजीमा इन्ट्रेस्ट छ, टेक्नोलोजिकल हुनसक्छ। विभिन्न विषयमा चाहिँ मैले रिसर्चहरू गर्ने गर्छु र जति सक्दो मेरो टाइमलाई चाहिँ मैले फ्रुटफुल बनाउनु नै उपयुक्त हुन्छ जस्तो लाग्छ।
र साथीहरूलाई अन्तिममा चाहिँ म सबैजनालाई चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने मेरो कथा सुनेर मेरो स्ट्रगलको अझै पनि पछाडि फर्दर अझै धेरै कुराहरू आउँछन्। मेरो कथा सुनेर तपाईँहरूले चाहिँ मबाट थोरै थोरै एउटा मोटिभेट होइन, अब मसँग त धेरै च्यालेन्जेसहरू छन्, तपाईँहरू एकछिन एक मिनट आँखा चिम्लँदाखेरि तपाईँहरूलाई कति गाह्रो हुन्छ, जबकि मेरो जिन्दगी नै यस्तै हो। म दिन रात सधैँ मैले आँखा चिम्ले बराबर हो, तैपनि मैले चाहिँ अहिले तपाईँहरू सँगसँगै प्रतिस्पर्धा गर्दै सङ्घर्ष गर्दै चाहिँ यो लेभलमा पुगेको छु र अझै धेरै गर्न बाँकी छ। र अझ मैले चाहिँ बाटोमा हिँड्दा अथवा चाहिँ पढ्दा धेरै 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 मान्छेहरूले चाहिँ मलाई सहयोग गर्नुभएको छ। उहाँहरूको चाहिँ सहयोग एकदमै अविस्मरणीय, एकदमै महत्त्वपूर्ण छ। र तपाईँहरू चाहिँ मेरो कथाबाट सबैजना मोटिभेट हुनुहोस् र आफ्नो कर्म चाहिँ दत्तचित्त भएर चाहिँ आफ्नो कर्म गर्नुहोस् भन्न चाहन्छु। धन्यवाद।
गौतमजी नमस्कार, स्वागत छ तपाईँको कार्यक्रममा।
नमस्कार, एकदम धन्यवाद हजुरलाई।
सन्चै हुनुहुन्छ?
ठिक छु।
आज यो कार्यक्रममा चाहिँ कसरी आइपुग्नु भयो? तपाईँ कहाँ कहाँ बस्नुहुन्छ, कसरी यहाँसम्म आइपुग्नु भयो?
म अहिले बानेश्वर पछाडि खरीबोट, ठुलो खरीबोटमा बस्दैछु।
हजुर हजुर।
अनि हजुरले मलाई अब भोलि 8 बजे भेट्ने भन्नुभएको थियो, त्यो भएर म रुमबाट चाहिँ 7:15मै हिँडेको थिएँ। अनि त्यहाँबाट सेतो छडी युज गरेर हिँड्ने गर्छु म जेनरली, अब भिजुअली इम्पेयर्ड भइसकेपछि होइन। अनि त्यहाँबाट लगभग म युनिग्लोब कलेज आइपुग्दा एकजना साथी भेटिनुभयो, मतलब उहाँ पनि बाटो हिँड्दै हुनुहुन्थ्यो। अनि उहाँले तपाईँ कहाँ जाने भनेर सोध्नुभयो, म बानेश्वर चोक पुग्छु भने। अनि त्यहाँ पानी ट्याङ्कीसम्म आइपुगेपछि चाहिँ हजुरलाई कल गरेँ अनि हजुरले रिसिभ गर्नुभयो।
साधारणतया कस्तो हुन्छ तपाईँको दिन, कस्तो हुन्छ, कति लामो हुन्छ, कसरी सुरुवात हुन्छ?
जेनरली नर्मल नै हो, जस्तो हजुरहरूको जस्तै नै हो होइन। अब मेरो इन्डिभिजुअल्ली जस्तो अब भिजुअली इम्पेयर्ड भएको कारणले दिन फरक हुने भन्ने चाहिँ होइन कि अहिले चाहिँ म भर्खर भर्खर अफिस जोइन भएको छु नेपाल टेलिकममा, यहाँ सुन्धारा ब्रान्चमा म अहिले कार्यरत छु। बिहान उठ्ने, अब योग ध्यानदेखि लिएर अलिअलि एक्सर्साइज, थोरै म अलिकति फिजिकल मेन्टेनेन्स म ट्राई गरिरहेको छु हेल्थको लागि पनि। अनि अब खाना बनाउने, खाना खाने, अनि त्यसपछि अफिस जाने, अनि बेलुकामा चाहिँ म कलेज जान्छु। अहिले पब्लिक एडमिनिस्ट्रेसन कलेजमा पढ्दै पनि छु। अनि कलेज गएर रुममा पुग्दा लगभग 8 बज्छ, अनि खाना पकाउने, खाने, सुत्ने, त्यही नै हो।
मैले तपाईँलाई दिन कति लामो हुन्छ भनेर किन सोधेको भन्दाखेरि तपाईँले दिन रात कसरी छुट्याउनुहुन्छ?
त्यो त कमन सेन्स नै हो। हेर्नुहोस् कस्तो भन्दाखेरि अब नर्मल आँखा देख्ने मान्छेलाई चाहिँ त्यो लाग्नु स्वाभाविक हो होइन। जस्तो अब टाइम जोनको आधारमा जस्तो म अब बिहान अब घडी त जेनरली अब हेर्छु नै भन्छु म, किनभने हामी सोसियल पनि हुनुपर्छ होइन। हेर्न पनि सुन्ने नै काम हो। जस्तो मेरो मोबाइलमा मैले प्रेस गरिसकेपछि यति बज्यो भनेर मेरो मोबाइलले भनिदिन्छ, अनि त्यसपछि त्यही अनुसार अब दिन रात अब भनौँ न अब डेली नै चलिरहेको हुन्छ। त्यस्तो लामो हुने भन्ने चाहिँ हुँदैन।
आम मान्छे, अब साधारणतया मान्छेले बुझ्ने भनेको दृष्टिविहीन भइसकेपछि त्यो अलिकति बुझाइमा चाहिँ अलिकति फरक पर्छ। कस्तो भन्दाखेरि तपाईँ कसरी पढ्नुहुन्छ, पढ्दाखेरि चाहिँ कसरी पढ्ने गर्नुभएको छ?
म चाहिँ पहिला ब्रेलमा पढ्ने गर्थेँ छामेर, तर ब्रेलमा पढ्दा धेरै नै च्यालेन्जिङ। पहिला त मेटेरियल्स पाउन गाह्रो हो, अनि त्यसपछि छामेर पढ्दाखेरि एकदमै गाह्रो हुन्थ्यो है। अहिले चाहिँ प्रविधिप्रति म यति आभार छु, धन्नै अहिले यो टाइममा जन्मिएछ जस्तो लाग्छ कि। यदि आजभन्दा 20-50 वर्ष अगाडि जन्मिएको भए सायद लाइफ धेरै नै च्यालेन्जिङ हुन्थ्यो होला। अहिले त तपाईँले कुनै कुरा वर्डमा टाइप गर्नुभएको छ, एमएस वर्डमा टाइप गर्नुभएको छ भने त्यो कुरा चाहिँ मेरो सफ्टवेयरले मजाले रिड गरिदिन्छ। अब हजुरहरूको लागि चाहिँ हेरेर पढ्ने भयो, तर जो ब्लाइन्ड हुनुहुन्छ, जो भिजुअली इम्पेयर्ड हुनुहुन्छ, उहाँहरूको लागि अथवा मेरो लागि चाहिँ सुनेर पढ्ने भयो र कति कुराहरू चाहिँ अडियोमा पनि पाइन्छ।
तपाईँ कस्तो लाग्छ, तपाईँ दृष्टिविहीन जन्मँदैखेरि दृष्टिविहीन हुनुभयो कि पछि?
म जन्मिँदा चाहिँ अलिक कम टोटल ब्लाइन्ड नै थिएँ रे ड्याडी मम्मीले भनेअनुसार। म जान्ने हुँदा चाहिँ म लो भिजन थिएँ, मेरो राइट आईले चाहिँ मैले धेरै देख्थेँ। बाटोमा हिँड्ने, साइकल चलाउने, खोलामा पौडी खेल्ने, गाउँमा घाँस काट्ने सबै कामहरू मैले गर्थेँ भनौँ न त्यो बेलामा।
ए भनेपछि पछि मात्र तपाईँ
हजुर, पछि टोटल ब्लाइन्ड भएको अहिले चाहिँ नो एनपिएल भन्छ कि त्यो लाइट पनि देख्दिनँ। त्यो भएको चाहिँ अहिले ठ्याक्कै 8 इयर्स भयो। म 67मा चाहिँ म टोटल ब्लाइन्ड भएको।
कति वर्ष हुनुभयो तपाईँ?
अहिले म 25।
तपाईँ स्याङ्जामा जन्मिनु भयो होइन?
हजुर।
स्याङ्जा तपाईँ स्कुलिङ चाहिँ तपाईँले उतैबाट गर्नुभयो?
स्कुलिङ चाहिँ मैले पहिला अब ड्याडीले प्रयास गर्नुभयो आँखा नदेख्नेहरूले पढ्ने स्कुलमै लग्नको लागि। ड्याडीको प्रयास सफल हुन सकेन अनि मलाई बोर्डिङमा राखिदिनु भएको थियो।
उहीँ कालिका स्कुलमा पढ्थेँ म। तर त्यो बेलामा मसँग भिजन धेरै राम्रो, मैले धेरै राम्रो देख्न सक्थेँ, तर अब आँखा देख्दैन भन्ने सरहरूले पनि त्यति मलाई पढाउनलाई वास्ता गर्नु भएन।
मैले जान्न खोजेको यही नै हो खासमा।
हजुर हजुर, एकदम।
तपाईँले पढ्दाखेरि चाहिँ कति गाह्रो अथवा सजिलो कस्तो खाले अनुभवहरू गर्नुभयो त्यही चाहिँ सम्झिनु।
पढ्दाखेरि त एकदम एकदम म थोरै भन्छु त्यसो। म 12 इयर्सको हुँदासम्म मैले फर्मल्ली पढ्नै पाइनँ भन्छु मैले, किनभने म बोर्डिङको 5मा पुगेको मान्छे, सरकारी स्कुलको 3मा म 12 वर्षको उमेरमा मेरो मामाले मलाई देवघाटमा लगेर पढाउनु भयो र त्यहाँ 12 वर्षको हुँदाबाट मैले बल्ल ब्रेल सिकेर फर्मल्ली पढ्न स्टार्ट गरेँ। त्यो बेला म स्कुल त जान्थेँ, बोर्डिङ स्कुलमा, कालिका स्कुलमा, तर त्यो बेलामा सरहरूले चाहिँ मलाई अब आँखा देख्दैन भन्ने अलिअलि मैले जे सुन्थेँ सम्झिन्थेँ त्यही नै हो। मलाई लेख्न खासै आउँथेन, कखरा लेख्न पनि आउँथेन। तर त्यो बेलामा यदि मैले राम्रो केयर पाउँथेँ भने मैले मजाले पछि त मैले पढेँ नि त, लेखेँ नि त, भने बच्चैमा पढ्न पाउँथेँ भने अझै राम्रो हुन्थ्यो पढ्ने।
तपाईँ अरू अरू विद्यार्थीसँगै नै पढ्नुहुन्थ्यो
हजुर हजुर, एकदम एकदम। स्कुलमा तपाईँको अमरसिंह स्कुल पनि नर्मल तपाईँहरू जस्तै पढ्ने स्कुल हो। त्यहाँ चाहिँ मेरो क्लासमा 50जना मध्ये 45जना चाहिँ आँखा देख्ने हुनुहुन्थ्यो। हामी 4-5जना ब्लाइन्ड थियौँ। हामी सबैजना यो इन्टिग्रेटेड एजुकेसन भन्छ त्यसरी नै पढ्ने।
त्यो बेलामा स्कुलमा अथवा तपाईँले प्लस टू पनि त्यो नर्मल विद्यार्थी पढ्ने स्कुलमा पढ्नुभयो, त्यहाँ सँगै पढ्ने साथीहरू, अरू साथीहरूले कस्तो प्रतिक्रिया दिन्थे, त्यसपछि शिक्षकहरूले कस्तो प्रतिक्रिया दिन्थे, कलेजबाट कस्तो प्रतिक्रिया आउँथ्यो, कुनै बेलामा नरमाइलो लाग्ने क्षणहरू पनि मैले त्यस्तो छ होला।
हजुर, प्लस टू पनि मैले व्हाइट हाउस कलेजमा। सुरुमा त अभियसली धेरै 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 त्यो क्षणहरू त अभियसली अहिले पनि छन्। अहिले अफिसमा जोइन भएको छु भर्खरै। थोरै एक्सपिरियन्स सेयर गर्छु। म प्लस टू पढ्न भनेर गएँ, मेरो 83.25% आएको थियो एसएलसीमा गभर्मेन्ट स्कुलबाट, अझै नेपाली मिडियममै पढेको मैले होइन। अनि त्यसपछि म त्यति पर्सेन्टेज आएको मार्कसिट लिएर व्हाइट हाउस कलेजमा पढ्न गएँ। अनि सबैजना सक हुनुभयो, अब लट्ठी टेक्दै आएको छ साइन्स पढ्छु भनेर आउँछ, यो चाहिँ अचम्मै भयो होइन, धेरैजनाको लागि सक पनि भयो। अनि त्यसपछि मैले उहाँहरूलाई कन्भिन्स गराएँ, सर म पढ्न सक्छु, मलाई अपर्च्युनिटी दिनुहोस्। बाबु किताब पाइन्न, अब चाहिँ क्वेसनहरू लेख्नुपर्छ, यो हुन्छ, प्र्याक्टिकल गर्नुपर्छ, त आँखा नदेख्ने मान्छे कसरी गर्छस्, होइन होइन त यो तेरो लागि हुँदै होइन, त नपढ भन्नुभयो सरहरूले। अनि म एकदमै अब अलि हट्टी स्वभावको पनि छु, किनकि म भित्रबाट म सक्छु, किनकि अप्सनल म्याथमा मेरो 98 आएको थियो 10 क्लासको सेन्टअप एक्जाममा। अप्सनल म्याथमा 98 आएको मान्छे साइन्समा म अब डिस्टिङसन ल्याउँछु, टप्छु, मेरो लक्ष्य त्यस्तो थिएन, जस्ट पास भए पनि हुनुहुन्छ सर, म पढ्न सक्छु, मलाई अपर्च्युनिटी दिनुहोस् भने। अनि पछि सरहरू पनि पोजिटिभ हुनुभयो र 3 महिनापछि यदि म फेल भएँ फर्स्ट टर्ममा भने म्यानेजमेन्टमा जाने शर्तमा म व्हाइट हाउस कलेजमा मैले पढेँ। पहिले चाहिँ सुरुका दिनहरू एकदम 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 धेरै गाह्रो अभियसली।
त्यो सुरुका दिनहरू कसरी सम्झिनुहुन्छ? तपाईँको एडमिसन हुने बित्तिकै तपाईँलाई कस्तो गाह्रो गाह्रो त अवश्य नै भयो होला।
पहिला त मैले सरहरूदेखि साथीहरूलाई कन्भिन्स गराउनु धेरै गाह्रो भयो। अनि मेटेरियल्स केही पनि नहेर्नु, क्लासमा चाहिँ अलिअलि बुझे जस्तो लाग्छ होइन। अब हजुर पनि अघि कुरा भएको थियो, इन्जिनियरिङ ब्याकग्राउन्डबाट आएको भन्नुभएको थियो, अब डेरिभेसनहरू अलिअलि बुझे जस्तो लाग्छ, अनि घर गएर हेर्न पाएको त्यो कुरा चाहिँ अझै बुझिन्थ्यो नि त। अनि घरमा गएर हेर्नको लागि त न नोट छ, न लेख पढ्नको लागि बुक छ, केही पनि छैन। अनि सुरुमा चाहिँ एउटा फ्रस्ट्रेसन जस्तो पनि भयो, किनभने मैले स्क्यान गरेर पढ्छु, स्क्यानरमा चाहिँ त्यो बुक राखेर स्क्यान गरेर पढ्छु भन्ने प्लान बनाएर गएको। अरू इङ्ग्लिसहरू पढ्न त त्योबाट पोसिबल हुँदो रहेछ, तर फिजिक्स केमिस्ट्री पढ्न चाहिँ पोसिबल नहुँदो रहेछ। अनि त्यो मेरो प्लानै फलप भयो होइन। जसको घरमा गएर भात खाउँला भन्ने अपेक्षा गरेर गइरहेको थियो, त्यसको घरमा चाहिँ तालचा लागेको रहेछ भने त बिजोग भयो नि त। अनि मेरो साथीहरू भगवान् त्यहाँनिर सम्झिन्छु कि मैले एउटा लक भनौँ न, भगवान् भन्नु, ब्रह्मा विष्णु महेश्वर भन्नु खोजेको होइन कि एउटा अदृश्य शक्ति जसलाई चाहिँ हाम्रो यो वर्ल्डलाई रेगुलेट गरिरहेको छ, त्यो शक्तिले मलाई सपोर्ट गर्यो। र साथीहरू यति कोअपरेटिभ पाएँ मैले, साथीहरू एकदम प्लस टूको साथीहरूले यति सपोर्ट गरिदिनु भयो, सबैजनाले त्यो फिजिक्स केमिस्ट्रीको सबै कुराहरू रेकर्ड गरिदिनु अनि सबै कुराले फेभर गर्यो र चाहिँ प्लस टू पनि डिस्टिङसन ल्याएर पास गर्न सकेँ। सरहरूदेखि लिएर सबैजनाले मोटिभेट गर्नुभयो र मैले पनि मेहनत गर्न सकेँ। सबै कुराको चाहिँ कम्बिनेसन मिलेकै रहेछ।
त्यसपछि हुँदै अहिले मास्टर इन पब्लिक एडमिनिस्ट्रेसन तपाईँ पढ्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
भर्खरै तपाईँले के अरे एनटिसीमा सरकारी जागिरमा पनि नाम निकाल्नु भएको छ। तपाईँले स्टार्ट गरेको एक हप्ता जति भयो होइन।
हजुर हजुर म
यो विषयमा हामी कुरा गर्छौँ, यो विषयमा हामी ब्रेकपछि फेरि कुरा गर्छौँ। अहिलेको लागि हामी सानो ब्रेकमा जान्छौँ। ब्रेकपछि फेरि पनि स्वागत छ तपाईँहरूलाई दिवस खनिया लाइभ प्रेजेन्टेसनको प्रस्तुति कार्यक्रम बियुमा। तपाईँहरू हेर्दै हुनुहुन्छ यो टेलिभिजन। हामीले कुरा गर्दै थियौँ, तपाईँ अहिले एनटिसीको जागिर भर्खरै सुरु गर्नुभएको छ होइन, त्यहाँ चाहिँ कस्तो कस्तो अनुभव गरिराख्नु भएको छ?
हजुर
अहिले एक हप्ता भयो तपाईँले सुरु गर्नुभएको, कस्तो अनुभव भइरहेको छ त्यो अलिकति सेयर गर्नु न।
ठिक छ। जस अब यो चाहिँ बल्ल प्रारम्भ भएको छ होइन। मेनली चाहिँ मलाई एउटा च्यालेन्जिङ पनि छ त्यहाँनिर, के भने अब पहिला त म अब नाम निकालेर आएँ, अब आफूले आफूलाई प्रमाणित गर्नु छ। जस्तो आँखा देख्ने मान्छे असफल हुनुभयो भने एउटा व्यक्ति असफल हुनुहुन्छ, तर म असफल भएँ भने समग्र दृष्टिविहीनहरूको क्षेत्रलाई आँखा नदेख्नेहरूले यस्तो गरे भनेर चाहिँ हुन्छ।
त्यो विषयमा फेरि पछि फेरि आउँला।
अहिले मलाई तपाईँलाई के सोध्न मन लाग्यो भने काठमाडौँको बसाइ तपाईँको कति वर्ष भयो?
म अहिले लगभग 6 वर्ष रहनुहुन्छ।
6 वर्ष तपाईँ काठमाडौँमै बस्दै आउनुभएको छ। काठमाडौँमा कस्तो छ ओहोरदोहोर गर्न हिँड्नको लागि कस्तो कस्तो वातावरण छ?
काठमाडौँमा अब अभियसली ब्लाइन्ड भइसकेपछि च्यालेन्जेसहरू त धेरै छन्, तर यहाँको जुन अब अभियसली यो डेन्सिटी, पपुलेसन डेन्सिटी धेरै भइसकेपछि राम्रा मान्छेहरू पनि धेरै भेटिनु हुँदो रहेछ। अनि अलि चेतनाको स्तर पनि बढाएको छ र कम्पेरिटिभली धेरै सजिलो छ हिँड्नको लागि अन्तभन्दा। बाटोमा हिँडिरहेको हुन्छ। अहिलेसम्म म कहिले पनि एक्लै बाटो क्रस गरेको छैन। अब सानसाना बाटो त छुट्टै हो, त्यो बानेश्वरको रोड अब झाक्लो बाटो छ, आँखै देख्ने मान्छेलाई गाह्रो हुन्छ होइन भने यसो बाटो क्रस गर्न लाग्यो, एकजना मान्छे आउनुहुन्छ, सपोर्ट गर्नुहुन्छ। कति मान्छेहरू हुनुहुन्छ बिचरा आफू कहाँ पुग्न लागिरहेको हुनुहुन्छ होइन, अनि मलाई चाहिँ मेरो डेस्टिनेसनसम्म पुर्याउनको लागि मद्दत गर्नुहुन्छ। उहाँहरू सबैजना आभारीको पात्र एकदम के हुन्छ नि, मेरो लागि एकदम धन्यवादको पात्र हुनुहुन्छ।
तपाईँलाई सँगसँगै म एउटा के प्रश्न गर्न चाहन्छु भने तपाईँको नजरमा, तपाईँको आफ्नो विचारमा कुनै पनि मान्छे सफल हुनका लागि के के चाहिन्छ होला अथवा सफलताका सूत्रहरू 5वटा बुँदामा तपाईँले भनिदिन सक्नुहुन्छ?
एक नम्बरमा गोल निर्धारण भनौँ न, तपाईँ चाहिँ के हो त, कहाँ पुग्ने हो, तपाईँको पहिला सुरुमा लक्ष्य निर्धारण गर्नु पऱ्यो। अनि लक्ष्य जे हो त्यही अनुसारको चाहिँ हामीले कर्म गर्नु पऱ्यो। अनि कर्म गरिसकेपछि चाहिँ अनि तपाईँलाई चाहिँ अलिकति लकले पनि फेभर गर्नुपर्दो रहेछ। त्यसपछि अर्को चौथो पोइन्ट भनेको चाहिँ त्यो इन्भाइरोमेन्ट पनि हुँदो रहेछ। म तपाईँलाई थोरै इक्जाम्पल पनि दिन्छु एकछिन। यसमा चाहिँ के हुँदो रहेछ भने सुरुमा चाहिँ स्टुडेन्टको लक्ष्य निर्धारण भएन होइन, विद्यार्थीले 9-10 क्लासमा पढ्दादेखि नै के हो त उसको लक्ष्य, उसलाई चाहिँ के थाहा, लोकसेवा बच्चैदेखि चाहिँ अब सरकारी जागिर लोकसेवा पढ्ने रहर छ भने उसलाई 9-10 देखि नै त्यो रहर हुनु पऱ्यो नि त। पढ्ने अनि +2 साइन्स पढ्ने अनि बिएससी पढ्ने अनि मास्टर्स पनि फेरि फिजिक्समा गर्ने अनि लोकसेवा पढ्नु, यो जति पीडादायी कुरा के होला, यो त पुरै नेसनको लागि नै एउटा दुर्भाग्यको कुरा हो नि त। त्यो भएको भएर पहिला लक्ष्य निर्धारण गर्नु पऱ्यो। लक्ष्य निर्धारणपछि अनि कर्म त अभियसली गर्नै पऱ्यो। कर्म सँगसँगै वातावरण, एउटा उचित वातावरण क्रिएट हुनै पऱ्यो। र चाहिँ म थोरै भाग्यमा पनि विश्वास गर्छु। अहिले मैले टेलिकममा नाम निकालेँ, मैले सोचेभन्दा अगाडि नाम निस्क्यो। अझै 2 वर्ष स्ट्रगल गर्नुपर्छ होला जस्तो लागेको थियो। अभियसली थोरै मलाई लकले पनि फेभर गरे हो। यी 3-4वटा कुरा भयो भने चाहिँ हामी सफल हुन सक्छौँ जस्तो लाग्छ।
केएनके कलेजमा यहाँहरूले यो प्रोग्राम गरिरहेको सन्दर्भमा म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र केएनके कलेजमा पनि विगत कैयौँ वर्षदेखि दृष्टिविहीन विद्यार्थीहरू पढ्न आइरहेको अवस्था छ। मलाई याद छ, हाम्रो एकजना सुप्रभा अर्याल भन्ने दृष्टिविहीन विद्यार्थीले हामीसँग बिए लेभल पढेर अनि पछि त्यो भ्याएर अहिले मास्टर्स पनि हामीसँगै जेन्डर स्टडिज पढिरहेको अवस्था छ। मलाई याद छ, सुप्रभाले क्लासमा हाम्रा सम्पूर्ण लेक्चर्सहरूलाई चाहिँ रेकर्डिङ गरेर अनि त्यो कुरामा चाहिँ विशेष उसलाई केही त्यस्तो अप्ठ्यारो भएको अवस्थामा चाहिँ फर्दर क्ल्यारिफिकेसन्सहरू इन्डिभिजुअली पनि अब व्यक्तिगत रूपमा पनि सोध्ने र त्यो एउटा सहजताको वातावरण चाहिँ हामीले सृजना गरेकै हो। र योभन्दा अगाडि पनि कतिपय विद्यार्थीहरू र मलाई संयोगले एउटा के पनि याद भयो भन्दा हाम्रो गौतमजी पनि ग्रेजुएट लेभलको चाहिँ एक्जाम दिनको लागि उहाँको सेन्टर पनि यही कलेज परेको थियो। मलाई ठ्याक्कै त्यो याद आयो अहिले। र हामीले चाहिँ अब सम्भवतः यही कोठामा फेसिलिटेट गरेर सहज वातावरण बनाउने, उहाँलाई चाहिँ धेरै भर्याङहरू उक्लिनु पनि नपरोस् र चाहिँ सहज तरिकाले चाहिँ अनि त्यहाँ अब राइटर पनि को त्यो व्यवस्थापन गरिदिनु पर्ने त्यस्ता कुराहरू हुन्छन्। ती सम्पूर्ण कुराहरूमा चाहिँ फेसिलिटेसनको कुरा हो। कस्तो भन्दा एउटा सकारात्मक सोचको चाहिँ प्रवाह गर्ने ठाउँ जस्तो लाग्छ मलाई कलेज। विशेष गरेर सकारात्मक सोचको चाहिँ विकास गर्नुपर्छ। विद्यार्थीहरूलाई पनि तिमी जस्तो होइन तर तिमीभन्दा फरक हो र तिमी जस्तै सामर्थ्यवान हो, तिमीभन्दा फरक कुरामा अझै सामर्थ्यवान पनि हुनसक्छ भन्ने किसिमको चाहिँ मेसेज गर्यो भने चाहिँ त्यो पोजिटिभ नै हुन्छ जस्तो लाग्छ मलाई। कुनै त्यस्तो अप्ठ्यारो जस्तो चाहिँ केही पनि जस्तो लाग्दैन।
Thank you Deepakji. त्यस्तै हामीसँग लामो समयदेखि शैक्षिक क्षेत्रमा बिताउनु भएको एकजना व्यक्तित्व विमल खड्का सर पनि हामीसँग हुनुहुन्छ। तपाईँलाई चाहिँ अलिकति व्यक्तिगत प्रश्न गर्न चाहेँ मैले। लामो समयदेखि शैक्षिक क्षेत्रमा बिताउनु भएको छ, त्यस्तै मैले बुझेसम्म तपाईँ सामाजिक क्षेत्रमा पनि त्यतिकै क्रियाशील हुनुहुन्छ अथवा सामाजिक कार्यहरूको लागि पनि त्यतिकै अग्रसर हुनुहुन्छ। त्यसकारण मैले तपाईँलाई के सोध्न चाहेको भन्दाखेरि तपाईँले आज यो कुराकानी हेरिसक्नुभयो, अपाङ्गता भएका व्यक्तित्व अथवा दृष्टिविहीनहरू, तपाईँले चाहिँ तपाईँ अहिलेसम्मको अनुभव कस्तो छ अथवा तपाईँ अपाङ्गता भएका व्यक्तिहरूलाई गरेका केही कार्यहरू त्यस्तो सम्झिन चाहनुहुन्छ?
धन्यवाद दिवस भाइ। सर्वप्रथम आजको यस प्रोग्रामलाई हाम्रो गौतम भाइको कुराहरू सुनिराख्दाखेरि धेरै कुराहरू अहिले म आफू चाहिँ हेर्दाखेरि चाहिँ म आफू भन्दाखेरि मैले जुन अब म आँखा देख्नेहरूको समूहबाट कुरा गर्दाखेरि चाहिँ हामी चाहिँ हामीसँग भएको कुराहरूप्रति चाहिँ हामी असाध्यै एउटा थ्याङ्कफुल भन्छ नि, त्यो हुन चाहिँ जरुरी रहेछ। र जसरी एउटा पाटो त्यो भएर अर्को पाटोमा चाहिँ हेर्दाखेरि चाहिँ जुन अब हामीले जुन 5 सेन्स भन्छौँ, त्यो 5 सेन्सलाई अब हामीले राम्रोसँग सबैको आफ्नो आफ्नो एउटा महत्त्वपूर्ण भूमिका रहेछ। जस्तो गौतम भाइको आँखा त देख्नु हुँदैन, हामीले देख्छौँ, तर नदेखे तापनि त्यति नै अरू उहाँको चारवटा सेन्सहरू चाहिँ स्ट्रङ रहेछ। यदि त्यो चारवटा सेन्सलाई मात्र हामीले राम्रोसँग युज गर्ने हो भने चाहिँ जीवनमा अगाडि बढ्नको लागि त्यस्तो धेरै गाह्रो रहेनछ। मैले मेरो ठाउँबाट गर्नुपर्ने कुराहरू पक्कै पनि गरिरहेको छु, तर एकदमै भनौँ न यही वर्गको लागि नै भन्ने मेरो त्यस्तो छैन। तर मैले अहिले ठ्याक्कै सम्झिँदा आजभन्दा 5-6 वर्ष अगाडि चरीकोटमा केही बच्चाहरूको अवस्थाहरू चाहिँ त्यहाँ बिजोग थियो। त्यो के हुँदो रहेछ भने अब त्यो सहरी जीवनमा त्यो त्यस्तो ऊ देखिँदैन, समस्या देखिँदैन। तर सहरदेखि अब हामीले चाहिँ एउटा ग्रामीण परिवेशमा गयो भने आँखा नदेख्ने बच्चाहरू चाहिँ एउटा समाजको लागि, बाउआमाको लागि, परिवारको लागि चाहिँ एउटा धेरै ठुलो बोझ हुँदो रहेछ। अब त्यहाँ कुनै कसैले व्यक्तिले अथवा एउटा एनजिओहरूले चाहिँ तिनीहरूले चाहिँ म यसको जीवनमा शिक्षा के हेरिदिन्छु भन्दाखेरि उनीहरूले धेरै ठुलो राहत महसुस चाहिँ गरेको अवस्था हुँदो रहेछ। र मैले त्यही क्रममा चरीकोटमा चाहिँ केही बच्चाहरू 25-30 जना बच्चाहरू एउटा कोठामा बसेर उनीहरूको जीवन व्यतीत गरिरहेका थिए पढ्ने क्रममा। तर उनीहरूको कथाहरू सुन्दै जाँदाखेरि चाहिँ त्यो डरलाग्दो थियो। अब यो जुन खालको एउटा सामाजिक परिवेश छ, यो भोगाईको जीवन भोगाईमा उनीहरूले गर्ने क्रममा छ, त्यो खालको चाहिँ अब हामीले हाम्रो ठाउँबाट सङ्चेतना पैरवी चाहिँ देशभरि नै पुर्याउन सक्ने हो भनेदेखि चाहिँ अब उहाँहरूको जीवनमा चाहिँ केही न केही परिवर्तन आउने थियो होला।
यहाँ धेरै हातहरू उठिरहेछन्। सुरुमा तपाईँ अगाडि बस्नुभएको तपाईँको प्रश्न सुरुमा लिन चाहन्छु।
हजुर, मेरो नाम चाहिँ चाँदनी घिमिरे, म बिबिएस फर्स्ट इयरमा पढ्दैछु। उहाँको लागि मेरो क्वेसन चाहिँ हामी अब यही संसारमा बाँच्नुपर्छ, उहाँले यो संसार नै देख्नुहुन्न भने तपाईँ दिनको के चिजले मोटिभेट हुनुहुन्छ, के चिजले इन्सपायर गर्छ हजुरलाई?
धन्यवाद प्रश्नको लागि। अभियसली आँखा देख्ने मान्छेको लागि चाहिँ त्यो कुरा लाग्नु स्वाभाविक हो, संसार नै नदेखिसकेपछि। तर बाँच्ने भनेको के हो त नि? जस्तो हामी खाने, बस्ने, हिँड्ने, डुल्ने, आँखा नदेखे पनि ती सबै कुराहरू चाहिँ पोसिबल हुँदो रहेछन्। यिनै कुराहरूले गर्दा नै म बाँचेको छु। र अर्को कुरा चाहिँ के हो भने तपाईँसँग अर्को अप्सन पनि छैन, होइन? यदि तपाईँ अब अहिले त आँखा देख्नुहुन्छ, त्यो भएको भएर तपाईँलाई त्यो लाग्छ, म त आँखा देख्दिनँ, अब मसँग जुन कुरा छैन त्यो कुरा सम्झेर ला अब म के हेरेर संसारमा बाँच्ने भन्न थालेँ भने म प्रोग्रेस गर्न सक्दिनँ। त्यही भएर मेरो मात्रै केस होइन, तपाईँहरूसँग पनि कुनै कुरा ल्याक छ भने त्यो कुरालाई चाहिँ जति सक्दो as much as possible avoid गर्नुभयो भने लाइफमा चाहिँ सक्सेस हुन सकिन्छ।
मेरो नाम चाहिँ सरोज कार्की, म नि यहाँ बिबिएस फर्स्ट इयरमा पढ्दैछु। मेरो लागि चाहिँ मेरो क्वेसन चाहिँ के हो भन्दाखेरि हजुरको लागि, हजुरलाई पनि आँखा देख्ने इच्छा होला, आकाङ्क्षा होला, अनि अब नेपालमा पनि धेरै मेडिकल टर्महरू छ, मेडिकल हस्पिटलहरू छ, अब आई क्याम्पहरू छ, त्यसले पनि अब आईको बारेमा अब कसैलाई उपचार गरेर कसैको निको गरेको छ भने अब त हजुरकोमा चाहिँ केस के छ, हजुरको निको हुन सक्ने चान्सेसहरू के छ?
हस् हस्, प्रश्नको लागि धेरै धेरै धन्यवाद। उहाँले सोध्न खोज्नुभएको प्रश्न के भन्दाखेरि तपाईँको आँखाको उपचार चाहिँ सम्भव छ कि छैन, तपाईँले पनि रिसर्च गर्नुभयो होला आफ्नो, होइन? अनि त्यसपछि उपचार सम्भव छ भने कहाँ सम्भव छ, कसरी सम्भव छ, अथवा के कति लाग्छ खर्च, त्यो बारेमा पनि अलिकति भनिदिनुहोस् न।
धन्यवाद प्रश्नको लागि तपाईँलाई। यो कस्तो हुँदो रहेछ भने मेरो एउटा आँखाको चाहिँ रेटिना ड्यामेज भएको, एउटाको चाहिँ अप्टिकल नर्भ, सबैले बुझ्ने भाषामा यो ब्रेन र जुन दिमाग र आँखा बिचको एउटा कनेक्सन गर्ने एउटा चाहिँ नसा हुन्छ, त्यो नसाको चाहिँ फ्लुइड, त्यसको जुन पानी चाहिँ सुकेको रहेछ, होइन? अहिलेसम्म मेडिकल साइन्सको रिसर्चले यो दुवै प्रब्लमको चाहिँ ट्रिटमेन्ट पत्ता लगाइसकेको छैन। पोहोर म बेङ्गलोर गएको थिएँ एकचोटि घुम्नको लागि, त्यो बेलामा चाहिँ एकजना डक्टरसँग भेट भएको थियो। उहाँले चाहिँ के भन्नुभएको थियो भने आर्टिफिसियल रेटिना चाहिँ बनिसकेको छ, तर ट्रिटमेन्ट त्यसको जुन ट्रान्सप्लान्ट गर्ने टेक्नोलोजी चाहिँ अहिले डेभलप भइसकेको छैन भन्नुभएको थियो। त्यही भएर अभियसली देख्न मन लाग्छ, तपाईँले भनेको कुरा एकदम स्वाभाविकै हो, होइन? सबैजना बाइकमा बुटुटु हिँडिरहेको बेला मैले पनि बाइक चलाएर त्यो अभियसली डिजायर हुन्छ नै, तर अहिले तत्काललाई चाहिँ त्यो पोसिबिलिटी नै छैन भने अब त्यो त्यतातिर त्यति धेरै कन्सन्ट्रेट हुँदैन म। आँखा देख्ने मान्छे नि त कति बाइक चलाउन नपाएका छन् नि त, कति बिचरा बाइकै देख्न नपाएका छन् भने म कम्तीमा बाइक चढ्न त पाएको छु भनेर त्यसरी चित्त बुझाउने गर्छु, होइन?
हस् गौतमजी, तपाईँसँगको यो कुराकानीको कन्क्लुजनमा चाहिँ हामीले के भन्न सक्यौँ भन्दाखेरि कुनै पनि मान्छेले अवसर पाउनको लागि त्यहाँ रहेका विभिन्न बाधा व्यवधान तथा त्यहाँ रहेका विभिन्न अवरोधहरूले चाहिँ कुनै पनि फरक पार्दैन भनेर तपाईँको यो कुराकानीबाट हामीले भन्न सक्छौँ, होइन?
अभियसली
कुनै पनि व्यक्ति, कुनै पनि मान्छेले चाहेको कुरालाई अन्य कुरा, अन्य फिजिकल कुराहरूले चाहिँ केही पनि फरक पार्दैन।
अझै त्यसले चाहिँ बुस्ट गर्छ भनौँ न।
तपाईँ दृष्टिविहीन भएकै हुनाले पनि, दृष्टिविहीन हुनाले चाहिँ फाइदा यो रहेछ भन्ने केही भन्न सक्नुहुन्छ?
अब यो विषय त एकदमै जटिल छ हेर्नुहोस्। अब धेरै मान्छेले चाहिँ मेरो सफलतालाई अथवा मेरो कमजोरीलाई चाहिँ मेरो डिसेबिलिटी दृष्टिविहीनतासँग ल्याएर जोडिदिनुहुन्छ।
मैले यो प्रश्न किन जोडेको भन्दाखेरि तपाईँ जस्तै दृष्टिविहीन साथीहरूसँग मैले कुरा गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि दृष्टिविहीन हुनुको फाइदा भनेको कन्सन्ट्रेसन पावर बढ्छ, कम्युनिकेसन स्किल्स बढ्छ भन्ने कुराहरू गर्नुभएको थियो।
एकदम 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 हो। यो विषय चाहिँ एकदम म चाहिँ कस्तो भन्छु भने यो तपाईँको व्यक्तित्व पर्सनालिटी जुन छ नि थोरै प्रभाव पर्ला भन्न सकिन्छ, तर चाहिँ तपाईँको सक्सेस अथवा तपाईँले जुन प्रोग्रेस गरिरहनु भएको छ, म आफ्नो केसमा चाहिँ मेरो ब्लाइन्डनेसले होइन जस्तो लाग्छ कि। जस्तो म चाहिँ कस्तो भने अलिक टकेटिभ टाइपको, अलिक गफ गर्ने खालको होइन, अलिक मिहिनेत गर्ने खालको त्यो छु। त्यसमा चाहिँ मेरो ब्लाइन्डनेस भन्दा पनि मेरो आफ्नो त्यो चाहिँ इन्डिभिजुअल नेचर हो। मैले जन्मिँदा बाई बर्थ नै मैले यो हेबिट भएको ब्लाइन्ड भइसकेपछि अब के भइदियो भने मसँग अरू अप्सन्स भइदिएन, त्यो भएर डाइभर्ट नहुने कुरा त छुट्टै भइ नै हाल्यो। तर ब्लाइन्ड भएर कन्सन्ट्रेसन बढ्ने भन्ने कुरा चाहिँ यो सबैभन्दा ठुलो के अहिले जस्ट हजुरले क्वेसन सोध्नुभयो भनेर भनेको होइन, यो प्रत्येक दिन मलाई चाहिँ मान्छेले गर्ने क्वेसनै यही हो। तपाईँ आँखा देख्नुहुन्न
होइन, कन्सन्ट्रेसन त सहानुभूतिको लागि मात्र भनेको होइन कि मैले किन कुन सेन्समा भन्न खोजेको भन्दाखेरि कन्सन्ट्रेसन बढ्छ भन्नाले हामी नर्मल मान्छेहरू त हामी नर्मल वेमै हिँड्छौँ त, तपाईँले आँखा देख्दिनँ भनिसकेपछि तपाईँ त्यति नै सजग हुनुहुन्छ, हिँड्दाखेरि पनि त्यति नै सजग हुनुहुन्छ, त्यो भनेको कन्सन्ट्रेसन बढ्नु नै हो भन्न खोजेको मैले।
हो मान्छेले हो। त्यो कस्तो भन्दाखेरि त्यो चाहिँ ब्लाइन्ड भएको कारणले भन्दा पनि अब नयाँ मान्छे ब्लाइन्ड भयो, तपाईँ ब्लाइन्ड हुनुभयो भने पनि मतलब एक्स्ट्रा क्षमता चाहिँ केही हुँदैन, मेरो आफ्नो विचार चाहिँ के हुन्छ नि। जस्तो अब कतिपयले अस्ति म अफिसमा गएँ अनि उहाँलाई त भगवान्ले विशेष शक्ति दिएको हुन्छ, ए खतरा एकदम पावर दिएको हुन्छ भन्नुभयो। अनि मैले उहाँलाई चाहिँ तत्काल के भनेँ भने सर भगवान्ले पावर दिनै पर्थेन नि, आँखा दिएको भए त सकिहाल्थ्यो नि होइन, यदि भगवान्ले दिनुहुन्थ्यो भने त। अनि मैले उहाँलाई भनेँ कि त्यही भएर पनि कति स्ट्रगल गरेर सक्सेस भइएको हुन्छ। अनि मान्छेले चाहिँ उसलाई त एकदम गड गिफ्टेड त्यो भन्दै त दुःख लाग्छ क्या होइन। तपाईँ अब बाटोमा हिँड्दा कति ठोकिन्छ होइन, कति गाह्रो हुन्छ, पढ्दाखेरि मेटेरियल्स पाइँदैन। अब डिग्रीको फर्स्ट सेमेस्टरको एक्जाम आउनु लागिसक्यो, अब बुकहरू अब कहाँबाट कसरी पढ्ने यो त एकदम चिन्ता छ। हजुरहरूलाई त पढिदिए मात्रै भयो नि त, मलाई त बुक खोज्नु पऱ्यो। मैले प्लस टूमा पढ्दाखेरि अझै विशेष पढाइ चाहिँ प्लस टू नै सम्झिन्छु मैले होइन। प्लस टूमा पढ्दाखेरि बिहान दिउँसो एक्जाम छ, बिहानसम्म मेटेरियल्स कलेक्ट गरेर आउँथेँ कि मैले होइन। त्यति स्ट्रगल गरेर पढ्यो, डिस्टिङसन ल्यायो। अनि त्यसपछि भगवान्ले हेरेका अथवा भगवान्ले शक्ति दिएका अथवा यिनीहरूको कन्सन्ट्रेसन पावरै खतरा हुन्छ। म एउटा इक्जाम्पल दिन्छु। सबैभन्दा ठुलो कुरा भनेको त भिजुअलाइजेसन हो नि त। इमेजबाट हामीले सबैभन्दा छिटो सिक्न सक्ने भनेको इमेज हो। इमेज नै मसँग छैन होइन, म त इमेज हेर्न सक्दिनँ नि। तपाईँले कुनै कुरा डायग्राम, कुनै कुरा चित्र हेर्नुभयो भने त तपाईँले छिटो सम्झिनुहुन्छ। जस्तो अझै एउटा इक्जाम्पल, तपाईँले मलाई हेर्नुभयो भने तपाईँसँग के के बेनिफिट भयो? मेरो फेस हेर्न पाउनुभयो, मैले कस्तो कपडा लगाइरहेको छु त्यो हेर्न पाउनुभयो, म कसरी हिँडिरहेको छु हेर्न पाउनुभयो, मैले कस्तो बोलिरहेको छु सुन्न पाउनुभयो। तर मसँग तपाईँलाई चिन्नको लागि एउटा मात्र अप्सन हुन्छ, त्यो हो तपाईँको बोली।
तपाईँ आफू दृष्टिविहीन भएको नाताले, दृष्टिविहीन भएकै कारणले मान्छेहरूले विभिन्न सहानुभूति जनाउँदाखेरि तपाईँलाई कस्तो अनुभव हुन्छ होइन? अथवा दृष्टिविहीन म दृष्टिविहीन भएको हुनाले मलाई मान्छेहरूले सहानुभूति जनाए भन्ने खाले अलिकति केही न केही त्यसले पनि केही इफेक्ट गर्छ होला।
अभियसली
सँगसँगै म अरू के भन्न चाहन्छु भन्दाखेरि तपाईँ जस्तै दृष्टिविहीन भएर समाजमा केही गर्न चाहनुभएका, केही गरिराख्नुभएका व्यक्तिहरूलाई चाहिँ सम्बन्धित निकायले अथवा अरू हामी नर्मल साधारण मान्छेहरूले चाहिँ के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
सर्वप्रथम त सहानुभूति भनिदिनु भयो। यो कस्तो हुँदो रहेछ भने यो दुई तिनवटा कुरा, जस्तो मान्छेले चाहिँ गर्नुपर्ने सहयोग चाहिँ गरिदिनु भएको छ होइन, अभियसली त्यो आवश्यक पनि छ। तर चाहिँ कहिलेकाहीँ के हुन्छ भने जुन कुरा मसँग क्षमता छैन त्यो चाहिँ मान्छेले चाहिँ क्षमता छ भनिदिने, जुन कुरा मैले गर्न सक्दिनँ त्यो चाहिँ मान्छेले नबुझिदिने कि। जस्तै म ल्यापटप चलाउन सक्छु त्यो चाहिँ मान्छेलाई थाहा नै छैन होइन, मोबाइल चलाउन सक्छु म होइन, सबै ब्लाइन्डहरूले, किनकि टेक्नोलोजीको कमाल हो यो सबै। तपाईँले फेसबुकमा प्रोफाइल पिक्चर राख्नुभयो मुस्कान दिएर भने त्यो पनि मेरो सफ्टवेयरले भनिदिन्छ। त्यसमा मेरो विशेष क्षमता केही होइन कि त्यो सफ्टवेयरको कारणले जसले सफ्टवेयर विकास गर्यो त्यो प्रति एकदम एकदम मजाले।
तपाईँले हामी जस्तो नै फेसबुक पनि चलाउनुहुन्छ, तपाईँ फोन पनि गर्नुहुन्छ आफैले, त्यसपछि हामीले जे जे गर्छौँ फोनमा त सबै तपाईँहरूले गर्नुहुन्छ।
हजुर हजुर, सबै सबै कुराहरू। अझै मैले कम्प्युटर आफूले ल्यापटप बढी चलाउने भएको भएर म इङ्ग्लिस नेपाली मजाले टाइप गर्छु। अब म मेरो अफिसमा मलाई अफिसले जिम्मेवारी दियो भने म लेटरहरू टाइप गर्नु पऱ्यो भने त्यो कस्टमरका डेटाहरू हेरेर भनिदिनु पऱ्यो भने त्यो मैले मजाले गर्न सक्छु। अनि दृष्टिविहीन तथा अपाङ्गता भएका व्यक्तिहरूप्रति चाहिँ समाजले के गरिदिए हुन्थ्यो, सरकारले के गरिदिए हुन्थ्यो भन्नुभएको छ। सर्वप्रथम त हाम्रो लागि एउटा चाहिँ मोटिभेसनल इन्भाइरोमेन्ट क्रिएट गरिदिनु पर्यो। समाजमा गाउँमा हुनुहुन्छ अझै पनि अब आँखै भनिरहेको छु, म डिग्री पढ्दैछु, म टेलिकममा जागिर गर्दैछु, अब आँखै नदेखेपछि त यो डिग्री पढेर के काम, जागिर गरेर के काम भन्दैन कि मान्छे के भने एकदम चाहिँ हुन्छ नि, आँखै नदेखेपछि त, आँखा नदेखेर पनि यत्रो सङ्घर्ष गर्यो होइन, सकिँदो रहेछ, आँखा मात्रै सबथोक होइन रहेछ भनेर मान्छेले बुझिदिने र अलिकति कोअपरेट गरिदिने भने त गर्दा रहेछ नि त दृष्टिविहीनहरूले होइन। त्यो खालको एउटा मोटिभेसनल इन्भाइरोमेन्ट क्रिएट गरिदिनुहोस् भन्छु पब्लिकलाई चाहिँ। र हामी ब्लाइन्डहरू जो छौँ हामीले चाहिँ कतिपयले हावा हावा कुरो गरिदिन्छौँ कि कस्तो भने म ब्लाइन्ड भएकोमा गर्व छ मलाई, अथवा चाहिँ म ब्लाइन्ड भएको कारणले गर्दा म चाहिँ सक्सेस भएको हो, यस्तो कुरा गरिदिनु भयो भने चाहिँ हामीलाई समाजले फेरि अर्कै नजरले हेरिदिन्छ। कतिपय साथीहरूले के भन्नुहुन्छ भने म आँखा देख्ने भएको भए चाहिँ म यो लेभलमा पुग्थिनँ होला। त्यो चाहिँ कस्तो भने ब्लाइन्ड नभएकै राम्रो, हामी ब्लाइन्ड भएको भएर खुसी हुने होइन, होइन त्यो कुरालाई एक्सेप्ट गर्नुपर्छ, त्यो कुरा त्यो अब्सट्याकल्स हुँदा हुँदै पनि हामी अगाडि बढ्नुपर्छ अभियसली हो नै। तर म ब्लाइन्ड भएकोमा खुसी छु, यदि मलाई कसैले आँखा देख्ने बनाइदिन्छ भने म आँखा देख्ने हुनै परेको छैन भनेर चाहिँ हामी ब्लाइन्डहरूले पनि त्यस्तो कुरा नभन्ने।
Thank you so much Gautamji, तपाईँ कार्यक्रममा आइदिनु भयो। तपाईँलाई आज कार्यक्रममा ल्याउनुको एकमात्र उद्देश्य भनेको तपाईँ एउटा दृष्टिविहीन भएर पनि जसरी आफूलाई एउटा मोटिभेट गरिराख्नु भएको छ अथवा आफूलाई एउटा दृष्टिविहीन भएर पनि साधारण मान्छेको जसरी नै आफूलाई अगाडि बढाइराख्नु भएको छ, समाजको लागि केही गर्छु भनेर अगाडि बढिराख्नु भएको छ। त्यसकारण तपाईँको यो कुराहरूले हाम्रा दर्शकहरूलाई केही उत्प्रेरणा प्रदान गरोस् भनेर तपाईँलाई आज यहाँ निम्त्याएको थियो। तपाईँले आफ्नो समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, मलाई पनि यो मेरो विचारहरू, मेरा चाहिँ भनौँ न कथाहरू आम श्रोता दर्शक सामु चाहिँ राख्ने एउटा सुअवसर प्रदान गर्नुभयो, त्यसको लागि तपाईँहरूप्रति पनि विशेष आभार व्यक्त गर्छु।
तपाईँहरूले अहिले भर्खरै हेर्नुभयो गौतमजीसँगको कुराकानी। उहाँको कुराकानीबाट हामीले के भन्न सक्दछौँ भने कुनै पनि मान्छेलाई आइपर्ने चुनौतीभित्र त्यहाँ अवसर पनि हुन्छ। अर्को हप्ता पुनः अर्को नयाँ अतिथिका साथमा आउने बाचा गर्दै अहिलेका लागि बिदा हुन चाहन्छु। धन्यवाद।
This is Yoho TV.